नमस्कार, स्वागत छ आदरणीय दर्शकवृन्द नेपाल टेलिभिजनको साप्ताहिक कार्यक्रम गन्तव्य नेपालमा। पर्यटनसँग सम्बन्धित कुराकानीमा आधारित कार्यक्रम गन्तव्य नेपालमा आज हामी खास गरी पर्यटक बोक्ने सवारी साधनहरूको अवस्था के छ, त्यसको समस्या के छ भन्ने विषयमा केन्द्रित रहेर छलफल गर्नेछौँ। यसका लागि हामीसँग स्टुडियोमा अतिथिका रूपमा नेपाल पर्यटन यातायात व्यवसायी सङ्घका अध्यक्ष वेदराज बास्तोला हुनुहुन्छ। उहाँलाई आजको कार्यक्रममा स्वागत गरौँ। वेदजी, यहाँलाई नेपाल टेलिभिजनको कार्यक्रममा स्वागत छ।
Thank you, धन्यवाद।
अहिले नेपालमा पर्यटकहरूको आगमन चाहिँ बढेको समाचारहरू आइरहेका छन्। के छ पर्यटकीय भेहिकलहरूको त्यसको असर चाहिँ त्यसमा परेको छ कि छैन, अथवा पर्यटकीय भेहिकलहरूको अहिले पछिल्लो अवस्था चाहिँ के छ?
2019 को कोभिड पश्चात नेपालमा अब अहिलेको यो अवस्था हेर्दाखेरि विगतभन्दा अहिले केही पर्यटकको सङ्ख्या बढेको नै देखिन्छ र त्यसमा अहिले हामी 3-4 वर्षको यो कोभिडको ब्रेकअप पछि थोरै चलायमान भएको हो कि भन्ने हामीलाई महसुस भएको छ र हामी पनि अलिक उत्साहित छौँ, राम्रै नै छ।
जस्तो पर्यटकीय भेहिकलहरूमा चाहिँ त्यसको प्रभाव देखिएको छ अहिले, भनेपछि बिजनेस छ अहिले तपाईँहरूको।
देखिएको छ। सिजनेबल भए तापनि हामी सिजनको बेला व्यस्त नै रहनेछौँ, जस राम्रो छ।
नेपालमा अहिले यो पर्यटक भेहिकलको चाहिँ सङ्ख्या कति छ र त्यसमा लगानी चाहिँ कति होला, के छ अहिले अवस्था?
अब यसमा सङ्ख्या चाहिँ हामीले खासमा यो भेहिकल पर्यटक यातायात व्यवसायसँग सम्बन्धित र व्यवसायी यो जुन हाम्रो व्यवसायी संस्थाहरूसँग रहेका भेहिकलहरू तपाईँको 4500 देखि 5000 को हाराहारीमा हुनुहुन्छ। अब त्यो ठ्याक्कै लगानीको हिसाबमा तपाईँलाई मैले बजेट त भन्न अहिले अलिकति सकिनँ, तर पनि र त्यो हाराहारीमा नेपालभरि नै 4500 देखि 5000 सवारी साधनहरू, पर्यटक सवारी साधनहरू सञ्चालनमा छ।
तिनले एकैचोटि कति पर्यटकलाई चाहिँ सेवा दिन सक्छन्?
हामीले अब एकैचोटि त्यसरी पर्यटक आउने भन्ने त रहँदैन, किनभने पर्यटक आउने यो सिजनमा कुनै अब चाइनिज पर्यटकहरू त्यो अर्कै सिजनमा आउनुहुन्छ, युरोपियन अमेरिकनहरू अर्कै सिजनमा आउनुहुन्छ। त्यस कारणले सबै त त्यसरी आउनुहुन्न। जो आएको बेला भनेको हामीले नेपालमा जति पनि आउनुहुन्छ उहाँहरूलाई अहिले हामीले राम्रोसँग सेवा दिइरहेका छौँ आएका पर्यटकहरूलाई।
जस्तो पर्यटक भन्नासाथै विश्व बजारमा अलिकति लग्जरी भेहिकलहरूको कुरा आउँछ।
हो,
नेपालको सन्दर्भमा चाहिँ जुन हामीले अहिले पर्यटकहरूलाई जुन सेवा दिइरहेका भेहिकलहरूको अवस्था हेर्दाखेरि चाहिँ हामी कुन स्ट्यान्डर्डमा छौँ, के छ त्यसको बारेमा बताइदिनुहोस् न।
नेपालको यातायात क्षेत्रमै हेर्ने हो भने पर्यटक यातायात सेवा भनेको यो सुविधा सम्पन्न लग्जरियस भेहिकलमै पर्छ। हामीले अहिले जति पनि नेपालमै सञ्चालन भएका भेहिकलमध्येमै राम्रो भेहिकल सुविधा सम्पन्न भेहिकलहरूमै पर्छ हाम्रो।
जस्तो अहिले तपाईँहरूको लगानीको हिसाबले अहिले तपाईँ अफ the रेकर्डमा भन्दै हुनुहुन्थ्यो, होटल सेक्टरभन्दा ठुलो लगानीको सेक्टर हो यो अहिले पर्यटन यातायात, होइन? समस्या के छ अहिले तपाईँहरूको खास
अब हामी तपाईँले भनेको कुरामा यो हवाईजहाज, त्यसपछि होटल, त्यसपछिको लगानीको हिसाबमा तेस्रो लगानी हामी पर्यटक यातायात नै हो। अब यसका सम्भावना त थुप्रै नै छन् र यसमा सम्भावना हुँदै गर्दा पनि समस्या पनि हामी सँगसँगै आइरहेका छन्। अब यो सर्वप्रथम त हामीले यो नेपाल पर्यटक यातायात व्यवसायी सङ्घ भनेको 2060 सालमा दर्ता भएर अनवरत रूपमा व्यवसायीहरूको हकहितमा लड्दै आइरहेको संस्था हो। अब यसमा पहिलो कुरा त नेपालको कानुनै एकदमै यो विद्यमान हाम्रो काम गर्ने अवस्था र पुरानो कानुनमा ठुलो फरक छ। 2035 सालमा स्थापना भएको कानुनमा अहिले हामी 2081 सालमा काम गर्दैछौँ भनेपछि यो 30औँ वर्षको फरकमा त्यो बेलाको कानुन र यो बेलाको हामीले काम गर्ने तरिकामा एकदम ठुलो समस्या छ।
पर्यटन?
यो समस्या नै एक नम्बर समस्या हो भने दोस्रो समस्या चाहिँ तपाईँको त्यही कानुनले गर्दाखेरि, त्यही नियमले गर्दाखेरि हामीले आज व्यवसायमा लगानी गर्दै गर्दा, व्यवसाय सञ्चालन गर्दै गर्दा, सवारी साधनहरू सडकमा सञ्चालन गर्दै गर्दा हामीले अहिले जति पाउनुपर्ने थियो त्यसबाट हामीले बेनिफिट लगानीको आधारमा यदि महँगो गाडीहरू तपाईँको एउटा गाडी किन्नलाई तपाईँको करोड पर्ने सम्भावना देखिन्छ भने 1 करोडको एउटा बस ल्याएर सञ्चालन गर्दै गर्दाखेरि त्यो कानुन र अहिलेको हामीले दिने सेवामा ठुलो विकराल स्थिति छ। बाटोका कुराहरू व्यापक छन्, तपाईँको चुनौती धेरै छ भने सम्भावना पनि धेरै छ। तर कुरा कहाँनिर छ भने तपाईँको यो कानुन छ नि, जुन पुरानो कानुनले गर्दाखेरि नयाँ व्यवसाय गर्नको लागि हामीलाई समस्या छ।
जस्तो सरकारले अघि यहाँले भन्नुभएको छ जुन यहाँले चाहिँ पर्यटन ऐनको कुरा उठाउनुभयो, होइन?
ऐनको कुरा हजुर
पर्यटन ऐन चाहिँ समसामयिक संशोधन गर्ने भनेर सुरु गरेको नि हुन त अब 8-10 वर्षै भइसक्यो।
भइसक्यो।
भनेपछि त्यो आउने क्रममा छ। त्यो आउँदाखेरि चाहिँ जस्तो यो खास गरी या पर्यटन यातायात क्षेत्रको समस्या समाधान गर्नका लागि चाहिँ त्यो ऐनमा चाहिँ कस्ता खालका प्रावधानहरूको अपेक्षा यहाँहरूको हो?
अब हामीले त यो तपाईँको धेरैचोटि हामीले जुन जुन नयाँ पर्यटन मन्त्री आउनुहुन्छ, जहाँ हामीले चाहिँ यो विधान के अरे यो ऐन संशोधनका कुरादेखि लिएर हाम्रा आफ्ना कुराहरू थुप्रै नै राखेर हामीले ड्राफ्ट पठाएर संशोधनको अन्तिम चरणमा पुगिसक्यो भनेर पनि अब तपाईँको चाहिँ व्यवसायका हितका लागि यातायात व्यवसाय सञ्चालन गर्दाखेरि हामीलाई जानेर अप्ठ्यारो भइरहेको छ, त्यसलाई सहज हुने तरिकाले हामीले ड्राफ्टहरू धेरैचोटि पठाइसकेका छौँ, तर यो संशोधन भएको छैन। यदि यो अहिले हामीले पठाएको ड्राफ्ट अनुसार नै ऐन संशोधन भएर आउने भयो भने सहज छ, हामी व्यवसाय गर्न सक्छौँ।
जस्तो अघि पनि यहाँले अलिकति कुरा उठाउनुभयो जुन हाम्रो बाटोघाटोको अवस्थाको होइन, बाटोघाटोको अवस्थाले जुन अब यहाँले त पर्यटकहरूसँग डे टु डे सम्पर्क गरिरहनु भएको हुन्छ, पर्यटकहरूको चाहिँ उनीहरूले चाहिँ कस्तो खालको फिलिङ्स यहाँहरूलाई सेयर गर्छन् जुन हाम्रो बाटोघाटोका कारणले चाहिँ उनीहरूले पाएका समस्याहरू चाहिँ कसरी उनीहरूले प्रकट गर्छन्, के छ
बाटोको बारेमा त तपाईँको विदेशीहरू अब हामीसँग अहिले पर्यटकीय गन्तव्य भनेको चितवन, पोखरा, लुम्बिनी, अब यही नगरकोट लगायतका यति नै मात्रै छ अहिले अलिक बढी बेच्ने गरेका भनौँ न, हामीले टुर अपरेटरले बेच्ने गरेका।
चलेको?
तर अब मलाई लाग्छ एकचोटि गएको पर्यटक दोस्रोचोटि त्यो बाटोमा दोहोरिने सम्भावना छैन। हामीले त्यही नै पाइरहेको छौँ। तपाईँको मुस्किलले एकचोटि ड्राइभ गऱ्यो भने त्यो चाहिँ फ्लाइट ब्याक हुने सम्भावना धेरै छ, किनभने त्यो विदेशी फेरि गाडीमै फर्किन्छु भन्ने सम्भावना कम छ। तपाईँको काठमाडौँ पोखराको 200 किलोमिटर तपाईँको बाटो ड्राइभिङ गर्नलाई अब विदेशको तुलनामा नेपालमा त तपाईँको 12 देखि 14 घन्टा लाग्छ। अब 14 घन्टा लागे तापनि तपाईँको त्यो बाटोको स्थिति, त्यहाँ पर्यटकलाई सुविधा सम्पन्न शौचालयको अवस्था, सडक बत्तीको अवस्थादेखि लिएर तपाईँको राम्रो रेस्टुरेन्टको व्यवस्था खासै त्यो त्यहाँनिर देखिन्न। त्यस कारणले अब यो त्यो कुरा हुँदै गर्दा पनि कमसेकम बाटो मात्रै राम्रो भइदिएको भए पनि अन्य पर्यटकलाई जान र आउन त सहज हुन्थ्यो। तर पर्यटकहरू जुन उद्देश्यका साथ नेपालमा आउनुहुन्छ त्यो बाटोको कारणले उहाँहरू विचलित हुने सम्भावना छ।
अब यहाँ पनि पर्यटन व्यवसायसँगै जोडिनु भएको हो, किन पर्यटक नआयो भने तपाईँको व्यवसाय चल्ने अवस्था छैन।
छैन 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 छैन।
भनेपछि नेपालमा अब हामीले प्राकृतिक रूपमा, भौगोलिक रूपमा, पर्यटकीय हिसाबले धेरै विविधताहरू रहेको छ, तर यो अनुसार हामीले जुन खालको पर्यटनबाट लाभ लिन सक्नुपर्थ्यो नि त्यो लिन सकिरहेको अवस्था छैन। एउटा त अघि यहाँले भन्नु जस्तै ऐनकै कारण पनि हो।
हो हो।
भनेपछि यसबाट बढी लाभ लिनलाई र तपाईँहरू जस्तो जोडिएका पर्यटनसँग जोडिएका सबै व्यवसायहरू फस्टाउने वातावरण बन्नका लागि चाहिँ कस्तो खालको नीतिगत व्यवस्था चाहिँ आवश्यक देख्नुहुन्छ यहाँ?
अब यो हाम्रो देश नेपाल त एकदम प्रकृतिले सम्पन्न देश हो, यसमा कुनै दुई मत रहेन। तर नेपालमा अब यति धेरै सम्भावना छ कि यति धेरै तपाईँको पर्यटकलाई लोभ्याउन सक्ने, यति धेरै पर्यटकलाई खुसी बनाउन सक्ने सम्भावनाहरू हाम्रो देशमा छन्। तर अब यसलाई राज्यले नै नयाँ गन्तव्यको पहिचान गरेर सडकलाई त्यसलाई राम्रो व्यवस्थापन गरेर अनि हामीसँग आएका यति मात्रै विदेशी होइन, विदेशी त पर्यटकहरूलाई हामीले थुप्रैलाई आकर्षित गराएर देशैभरि पुर्याउने सम्भावना छ। किनभने तपाईँको अहिले उता राराताल भनौँ, तपाईँको यता पूर्वमा हलेसी भनौँ, कालिन्चोक भनौँ, तपाईँको चाहिँ ताप्लेजुङको पाथिभरा भनौँ, यति राम्रा राम्रा यति सौन्दर्यपूर्ण चाहिँ प्राकृतिक संरचनाहरू, यति राम्रा राम्रा चाहिँ हाम्रा चाहिँ सम्पदाहरू छन्, तिनीहरूलाई राज्यले थोरै ध्यान दिएर, थोरै मात्रै ध्यान दिएर पनि हामीले आएका पर्यटकलाई देशैभरि यसरी पठाउन सकियो भने एउटा त रोजगारीको पनि सिर्जना हुन्छ, त्यसपछि हाम्रो देशमा भएका लुकेका तपाईँको चाहिँ सम्भावनाहरूको पनि बाहिर उजागर हुन्छ। त्यस कारणले अब यो चाहिँ राज्यले, अब व्यवसायीले मात्रै गर्ने कुरा त रहेन, यो राज्यले नै यसलाई चाहिँ अलिकति ध्यान दिएर देशैभरिका प्राकृतिक सम्पदाहरूलाई चाहिँ यो पर्यटकीय चाहिँ अनुगमनलाई चाहिँ तपाईँको चाहिँ जाने आउनेलाई सहज गरिदियो भने यसमा सम्भावना थुप्रै छ।
जस्तो अब यहाँहरूले भन्ने गर्नुभयो हो, जस्तो पर्यटन व्यवसायीहरूले चाहिँ खास गरी भारत र चिनबाट उहाँहरूकै आफ्नै भेहिकल लिएर पनि नेपाल आउन दिनुपर्छ, त्यसलाई सहजीकरण गर्नुपर्छ भनेर पर्यटन व्यवसायीहरूले लबिङ गरिरहनु भएको छ। तर यहाँहरूले चाहिँ त्यसो गर्दाखेरि हाम्रो व्यवसाय डुब्ने भयो, हाम्रो लगानी, हामीले चाहिँ काम पाएनौँ, त्यसो गर्नुहुन्न भन्ने पनि यहाँहरूको कता कता सुनिन्छ।
होइन, हामीले त्यसो भनेका होइनौँ, होइन, हामीले त्यसो भनेका होइनौँ।
भनेपछि के के गर्नु पर्ला यहाँको विचारमा?
पर्यटक आउनु पनि पर्छ, बसमा ल्याउनु पनि पर्छ, तर कमसेकम उहाँहरूको गन्तव्य निश्चित हुनु पर्यो। उहाँहरूले बोर्डर क्रस भएर आइसकेपछि जस्तो कोही विदेशीहरूले एउटा बस लिएर पोखरा आउनुभयो भने त्यो उहाँको गन्तव्य भनेको पोखरासम्म, होटलसम्म निश्चित हुनु पर्यो। त्यहाँका क्रियाकलापहरू हाम्रो बसले गर्न पाउनु पर्यो। जस्तो अनि फेरि काठमाडौँ आउनुहुन्छ, कुनै होटलमा राख्नुहुन्छ, त्यहाँ होटलमा उहाँहरूको सवारी साधन राख्न पाउनुहुन्छ, लाने बेलामा उहाँहरूले लान सक्नुहुन्छ। तर यहाँ आएर पनि उहाँहरूले चाहिँ त्यो बसले सम्पूर्ण गतिविधि गर्दै गर्दा त हाम्रो तपाईँको एउटा चाहिँ हाम्रो बसहरूले त यो काम मतलब रोजीरोटीको सम्भावना गुम्ने अथवा हाम्रो बसहरूले त काम नपाउने सम्भावना भयो। त्यस कारणले आउनु हुँदैन भन्ने हाम्रो यातायात व्यवसायीको माग होइन कि आउनुपर्छ, तर उहाँहरूको निश्चित गन्तव्यसम्म आउनुपर्छ, बाँकी क्रियाकलाप हामीले गर्न पाउनुपर्छ भन्ने कुरा हो।
जस्तो अब यसमा तपाईँहरूले चाहिँ खास गरी पर्यटकीय बस पार्कको पनि कुरा उठाउनु भएको छ होइन, के छ त्यसको अवस्था चाहिँ?
हो। अब यो पर्यटकीय बस पार्क भनेको त तपाईँको एउटा नेपालकै एउटा चाहिँ आवश्यकता हो, यो ऐतिहासिक कुरा हो। अहिलेसम्म यत्तिका वर्ष भइसक्यो एउटा बस पार्कको बस स्टेसनको कुरा छैन, मान्छेले चाहिँ एउटा चाहिँ पहिचानको कुरा पनि छैन होइन। त्यस कारणले यो आवश्यक छ। तर यो आवश्यक छ बस पार्क बनाउनुपर्छ भन्दैमा त्यो विभिन्न कुराहरू जस्तो होटल ठमेलमा हुन्छ अथवा होटल तपाईँको चाहिँ कहाँ हुन्छ, त्यसलाई विदेशीलाई जानका लागि चाहिँ कति टाढासम्म उसले बस पार्कमा जाने, अब त्यो चाहिँ ठाउँ हेरेर समय चाहिँ त्यो लोकेसन हेरेर बस पार्क बनाउनु पर्ने हुन्छ। तर त्यो बस पार्क बनाउने भन्दैमा अब उपयुक्त लोकेसन, उपयुक्त त्यत्रो ठुलो सुविधा सम्पन्न पार्किङ बनाउने जग्गाको अभावको कारणले गर्दा यो भइरहेको छैन। यो हुनुपर्छ, बस पार्क बनाउनुपर्छ, सुविधा सम्पन्न बस पार्क आवश्यक छ।
जस्तो यो खास गरी यातायात क्षेत्रमा चाहिँ काम गर्ने प्लस त्यसका यात्रुहरूको बिमाको अवस्था चाहिँ कस्तो छ अहिले?
हो, यो बिमा त तपाईँको विदेशको तुलनामा नेपालमा बिमा त छँदै छैन भन्दा पनि हुन्छ। हामी चाहिँ नेपाल पर्यटक यातायात व्यवसायी सङ्घको सधैँभरि एउटा कुरा के रहन्छ भने हामी यदि व्यवसाय गर्छौँ भनेदेखि हामीले बिमा कम्पनीलाई र यो प्राधिकरण अन्तर्गत जति पनि बिमा कम्पनी हुनुहुन्छ उहाँहरूलाई के भनेका छौँ भने यो तपाईँको यो बिमाले हाम्रो व्यवसाय सस्टेन हुन सक्दैन, यो बिमा नीति परिमार्जन गर्नु आवश्यक छ। किनभने तपाईँको सामान्य सडक दुर्घटना हुँदाखेरि मान्छे घाइते भयो भने जम्मा हामीले रिकभरी भनेको 3 लाखको पाउँछौँ, अनि अब त्यो एक्सपायर भइहाल्यो भने 5 लाखको चाहिँ तपाईँको चाहिँ त्यो हामीले उसलाई क्षतिपूर्ति दिने बिमा नीतिमा त्यो छ। तर हाम्रो कुरा के छ भने त्यो मात्र कुरा ठुलो कुरा होइन, हाम्रो त रिपेयर मेन्टेनेन्सको कुरा हुन्छ, अन the spot पर्यटकलाई सुविधा दिने कुरो हुन्छ। तपाईँको हामीले तपाईँको एउटा बसको इन्सुरेन्स गर्दा 1 लाख प्रिमियम तिर्छौँ भने उदाहरणको लागि हामी बरु 2 लाख प्रिमियम तिर्न तयार छौँ, कति लाग्छ हामी प्रिमियम तिर्न तयार छौँ, तर यसको सम्पूर्ण एक्सन, यसको सम्पूर्ण जिम्मेवार इन्सुरेन्स कम्पनी रहनुपर्छ भन्ने माग हो। तर यो आवश्यक छ, ढिला भइसक्यो। विदेशीहरूले त्यहाँ विदेशको त्यत्रो पोलिसी, त्यो पोलिसी युज गरेर आएको विदेशीहरू नेपालमा तपाईँको सडक दुर्घटना भइहालेर बाटोतिर बस्नु पऱ्यो भने विकराल स्थिति 5 घन्टा बढी कुर्नुपर्ने। अब किनभने त्यस्तै खालको सब सुविधा सम्पन्न सवारी त हामी अर्को दिनलाई त फेरि बाटोमा त समय लाग्छ। त्यस कारणले विदेशीहरूले पनि यो विषयमा चाहिँ अब राम्रो महसुस गरिरहेका छैनन् मेरो विचारमा। तर हामीले यो बिमा नीतिलाई परिमार्जन गराएर अन the spot सबै कुराको क्षतिपूर्ति दिने व्यवस्था र व्यवसायीहरूले पनि प्रिमियमलाई बरु ध्यानमा राखेर प्रिमियम बढाएर भए पनि यो सवारी साधनको बिमा गरिनुपर्छ। त्यो उपयुक्त छ र आवश्यक छ पर्यटक यातायातमा।
अघि पनि यहाँले कुरा उठाउनुभयो, जस्तो हाइवेमा राम्रो शौचालय, त्यसपछि विदेशीहरूलाई चाहिँ स्वस्थ वातावरणमा खान बस्न सक्ने व्यवस्थाको कुरा गर्नुभयो।
हाइवेमा हो
यसका लागि अहिले त पछिल्लो समय त स्थानीय निकायहरू पनि धेरै हिसाबले सुविधा सम्पन्न छन्, उनीहरूसँग बजेट पनि छ।
छ
त्यस्ता कुराहरू त स्थानीय निकायले पनि गर्न सक्छन्, किनभने पर्यटनबाट उनीहरूले पनि लाभ लिइरहेका छन् होइन। यहाँहरूको संस्थाले त्यस्तो खालको चाहिँ विकासका लागि खास गरी स्थानीय निकायहरूसँग चाहिँ कुनै समन्वय गर्नुभएको छ कि छैन, अथवा त्यहाँबाट चाहिँ कस्तो खालको आश्वासन सहयोग पाउनु भएको छ?
हो हामी हामी छलफलमा छौँ त हामीले धेरैचोटि छलफल गऱ्यौँ। तपाईँको मुगलिन पोखराको सडकको विषयमा हामी धेरैचोटि डेलिगेसन पनि गइसकेका छौँ मन्त्रालयमा, भौतिक मन्त्रालयदेखि लिएर तपाईँको चाहिँ प्रादेशिक सरकारसँग र त्यहाँको स्थानीय निकायसँग पनि हामी छलफलमा रहँदाखेरि उहाँहरूले के भन्नुहुन्छ भने यो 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 एरियादेखि यो एरियासम्म एउटा वडा पऱ्यो, त्यो वडाभित्र फेरि कतिजना जाने, फेरि अर्कोदेखि अर्को वडा पऱ्यो, अर्को पालिका पऱ्यो, अनि हुँदै गर्दाखेरि त्यहाँको बजेटका कुरा आउँछन्। अनि यो सङ्घले चाहिँ तपाईँको प्रदेशले धान्न सकेन भने यो सङ्घमा कुरा राख्नुपर्ने अवस्था आयो। अनि तपाईँको सङ्घमा आएर कुरा गर्दाखेरि यो त प्रदेश अन्तर्गतको हो, प्रदेशले हेर्नुपर्छ भन्ने कुराहरू आयो। बजेटका कुराहरू अब वडादेखि लिएर तपाईँको त्यो, किनभने भूगोल त तपाईँको धेरै ठाउँमा जोडिएको हुन्छ, अब एउटा वडाभित्र सबै पर्न पनि पर्दैन, एउटा पालिकामा पर्दैन। त्यस कारणले यो
होइन, जस्तो शौचालय त त्यो पालिकामा बनाउन सक्छ नि त उसले, त्यसमा चाहिँ उनीहरूको भूमिका कस्तो छ?
होइन, अब कोही एउटा दुईवटा पोजिटिभ हुनुहुन्छ, तर तपाईँको एकजना दुईजना पोजिटिभ भएको हिसाबमा तपाईँको त्यो त फेरि पर्यटकको पनि त सीमित गन्तव्य मिल्नु पऱ्यो नि त। जस्तो कुरिन्टारमा लन्च ब्रेक गरेको मान्छेलाई फेरि मुगलिनपट्टि पारीको वडाले चाहिँ तपाईँको शौचालय बनाइदिएर त भएन, त्यसको एउटा चाहिँ सीमित दूरी हुनु पऱ्यो। हामीले चाहिँ तपाईँ 200 किलोमिटरमा कतिचोटि ब्रेक गराउनु त, फेरि दिनभरि ब्रेक गराएर त भएन। त्यस कारणले त्यो उपयुक्त ठाउँमा चाहिँ शौचालयको व्यवस्था गर्ने कुरा अलिकति जटिल छ। त्यो राज्यबाट र नै अलि जोडतोडले पोलिसी लेभलमा म्यानेजमेन्ट गर्यो भने चाहिँ त्यसलाई चाहिँ सहज रूपमा त्यो सेवा सुविधा दिन सकिन्छ।
जस्तो पोखरा, मोलिन पोखरा प्लस तपाईँको यतापट्टि के अरे नारायणघाट बुटोलको जुन बाटोको अहिलेको अवस्था छ नि होइन, यसले यहाँहरूलाई धेरै समस्या पनि भएको छ।
हो, छ।
यसमा चाहिँ राज्यलाई के भन्न चाहनुहुन्छ? यस्तो खालको कुराले त नेपालको पर्यटन विकासमा त योगदान दिन सक्दैन होइन।
यो
यस्ता खालको कुराहरू चाहिँ अलि छिटो सम्पन्न गर्नुपर्ने हो होइन, तर हामी कहाँ जे कुरामा पनि ढिला सुस्ती चाहिँ धेरै छ।
ढिला ढिला हो।
अनि यस्तोमा चाहिँ राज्यले अलि अलि एक्सन लिएर अलि द्रुत गतिमा काम गर्नका लागि चाहिँ के गर्नुपर्छ एउटा व्यवसायीको हिसाबले?
अब यसो छ, यो हामी म व्यवसायको हिसाब र संस्थाको तर्फबाट सम्पूर्ण पर्यटक यातायात व्यवसायको तर्फबाट भन्नुपर्दा यो अत्यावश्यक चिज हो। सडक भन्ने चिज सामान्य कुरा होइन, किनभने सबै मान्छेको हवाईजहाजमा पहुँच पुग्छ भन्ने छैन, किनभने रोडको एक्सेस सबैलाई चाहिन्छ। त्यस कारणले यसमा सङ्घ, प्रदेश, स्थानीय निकाय, वडा, पालिका नभनिकन सबैको इफोर्ट चाहिँ त्यहाँ लाग्नु पऱ्यो। यो चाँडोभन्दा चाँडो बन्नु पऱ्यो। तपाईँको हेर्नु न, त्यहाँ त्यो 60-65 किलोमिटर बाटो हो, खास ठुलो कुरा होइन त्यो। त्यसलाई त तुरुन्तै गर्नु पऱ्यो, तुरुन्तै बनाउनु पऱ्यो। अब अघि सरले मुगलिन पोखरा भन्नुभयो अनि बुटोल नारायण, अहिले त तपाईँको यहाँ नागढुङ्गा हेर्नु न, नागढुङ्गा यहाँ तपाईँको अझ बर्खामा त तपाईँको त्यो गाडी खेतमा हालेको सरह हुन्छ। अब त्यो अवस्थामा पर्यटकलाई कसरी आवाजात गराउने, अनि हामी सवारी सुविधा सम्पन्न सवारी साधन किनेर तपाईँको चाहिँ सेवा दिन्छौँ भन्दै गर्दा त्यो बाटोको विकराल स्थितिमा हामीले त्यो सुविधा सम्पन्न सवारी साधन त्यो बाटोमा कसरी कुदाउने, अझ तपाईँलाई भनौँ भाडाको कुरा छ, यहाँ कति भाडा लिने, 200 किलोमिटरको भाडा तपाईँ हामीले कति लिँदाखेरि विदेशीलाई पनि उपयुक्त हुनुपऱ्यो। हामीले त त्यो मेरो बाटो चाहिँ यो छ, 16 घन्टा लाग्छ भनेर मैले त्यहाँ चाहिँ अनावश्यक बिल गर्न पनि मिल्दैन, एउटा रिजनेबल कुराहरू आउँछ। तर हाम्रो समस्या के छ भने काठमाडौँ पोखरा लानलाई 2 दिन राख चाहिन्छ, आज जाने भोलि आउने हो, आज एक दिनमा सम्भवै छैन त्यो कुरा। अनि अब व्यवसायीहरू आफै हामी मारमा अत्याधिक अब तपाईँको बैङ्कको किस्ता हुन्छ, चालक हुन्छ, सहचालक हुन्छ, त्यसको डिप्रिसिएसन हुन्छ। अनि यी कुराहरूमा ध्यानमा राख्दै र हामीले व्यवसाय सञ्चालन गर्दै गर्दा 4-5 वर्ष त हामीले खेपिसक्यौँ, किनभने यो कोभिडको बेला त ठिकै थियो, हामीसँग त्यति धेरै पर्यटक पनि हुनुहुन्न थियो, अब जसोतसो चलाइरहेका थियौँ। अब यही अवस्थामा पर्यटकको सङ्ख्या चाहिँ वृद्धि हुँदै जाने, अघि यहाँले सुरुमै भने जस्तै हो भने, र हामीले पनि यसमा लगानीमा हामीले चासो राख्ने हो, अब हामीले पनि सुविधा सम्पन्न सवारी साधन खरिद गर्ने हो भने यो बाटोको कुरा एकदमै जटिल छ। यो राज्यले अरू सबै काम छोडेर भए पनि यो पर्यटक यातायात मात्रै होइन, अन्य पब्लिक यातायातमा पनि छ नि। त्यहाँ त मान्छे त काठमाडौँ पोखरा, काठमाडौँ लुम्बिनी, यो त सबैलाई आवश्यक पर्ने कुरा हो नि त। त्यस कारणले यसलाई चाँडोभन्दा चाँडो चाहिँ यसलाई निर्माण सम्पन्न गर्नुपर्छ। अब शौचालयको कुरा तपाईँको अब यो चार्जिङ स्टेसनका कुरा त यहाँले निकाल्नु नै भएको छैन, तपाईँको यो इभी गाडीको व्यवस्थापनको कुरा एकदमै व्यापक छ। बाटो चाँडो बन्नु पऱ्यो, अरू कुरा अब बरु हेर्दै जानु पर्ला।
त्यही त अहिले तपाईँले यहाँले चाउनु पनि भयो, पछिल्लो समय चाहिँ इभी गाडी तपाईँहरूको जस्तो पर्यटकीय भेहिकलमा पनि होला होइन, इभी गाडीको प्रवेश चाहिँ व्यापक छ।
हो नि,
अब त्यसका चार्जिङ स्टेसनहरूको अवस्था चाहिँ के छ त हाइवेमा?
होइन, अब हामीले पर्यटक यातायातले त अहिले यही बाटोको कारणले गर्दा पनि अब निश्चित कति बेला कहाँ रोकिने नै थाहा छैन। इभी गाडी किनेर त हामी अहिले चलाउन सक्ने अवस्था कम छ। यदि सबै कुरा सहज भइदियो भने इभी गाडी आवश्यक हो, किनभने डिजेलभन्दा हामीलाई इभीमा यो इन्भाइरोमेन्ट फ्रेन्डली पनि भयो, त्यस कारणले अब विदेशीहरूले पनि रुचाउने, हाम्रो पनि लागत कम आउने, किनभने डिजेल पेट्रोल र इन्जिनका अन्य पार्ट पूर्जाको कुराहरू गर्दा पनि हामीलाई कम हुने भएको कारणले गर्दा हामी पनि त्यसमा चाहिँ उत्सुक छौँ, मतलब त्यो लगानी गर्नुपर्छ, सेवा दिनुपर्छ इभी गाडी राखेर भन्ने विषयमा छौँ। तर पनि अब यो अस्ति भनौँ न, अस्तिको त्यो पहिरोको बिचमा कति साथीहरूका गाडी त इभी गाडीहरू करेन्टै सकेर बाटोमै बस्नुपर्ने अवस्था नै आयो नि त। अब त्यो कहाँबाट चार्ज गर्ने? त्यस कारणले यसको लागि त पहिलो त बाटै बन्नु पर्यो। बाटो भनेपछि बाटोका वरिपरिका शौचालय, रेस्टुरेन्ट अनि पेट्रोल पम्प, चार्जिङ स्टेसनका कुराहरू चाहिँ बरु त्यो त आफै बनिहाल्छ। त्यो बाटो बन्ने कुरामा पहिलो कुरा त यो बाटो नै एकदमै हाम्रो विकराल कुरा हो। अब अरू तपाईँको हामीले यो पर्यटक यातायातमा दिने सुविधा सम्पन्न सवारी साधनहरूमा अब भन्सारको कुरा अत्याधिक भन्सार छ। तपाईँको राज्यले कृषि पर्यटन भनेर चाहिँ छुटका कुरा, सेवाका कुरा आउँदै गर्दा हामी 247% भन्सार तिरेर एउटा बस त्यहीँ परतिर भारतमा तपाईँको एउटा महिन्द्रा स्कोर्पियो तपाईँको चाहिँ 15 लाखमा आउँछ भने हामी यहाँ 60 लाख किनेर एउटा महिन्द्रा स्कोर्पियोमा सेवा दिइरहेका छौँ भने अब यो यसले के गर्छ भनेदेखि हाम्रो आवागमनलाई त के गर्छ भनेदेखि यसलाई कम गर्छ। किनभने पर्यटकलाई ल्याउनको लागि त हामीले सस्तोमा तपाईँको चाहिँ गुणस्तरीय सेवा दिनु पऱ्यो नि, ऊ आउँछ। अब तपाईँको यहाँ चाहिँ अब हामी गुणस्तरीय पनि दिन नसक्ने, किनभने सुविधा सम्पन्न खरिद गर्न नसक्ने भन्सारको कारणले, अनि पर्यटक आउँदा पनि बाटोको कुरा पनि त्यो विकराल, अनि त्यस कारणले गर्दा कतिपय कुरा मिलेको छैन। अब यो मिलाउनलाई राज्यले भन्सारदेखि लिएर हामीले किनिने सवारी साधनमा केही छुटदेखि लिएर बाटोघाटोको व्यवस्थापन गर्यो भने अब हामी त हेर्नु अहिले हाम्रो नेपालमा लगभग यो नेपाल पर्यटक यातायात व्यवसायी सङ्घभित्र रहेका 400 जना हामी व्यवसायी कम्पनी छौँ अहिलेसम्म। गण्डकी प्रदेश र बागमती प्रदेशमा गएर हामी एकदमै उत्सुक छौँ लगानी गर्नलाई, विकल्पै छैन हाम्रो त। हामी लगानी गरेर रोजगारीको सिर्जना गरेर देशमा जति पनि आउने पर्यटकलाई हामी सुविधा सम्पन्न सवारी साधन दिन हामी तयार छौँ। तर यी थोरै थोरै कुरा, सानसाना कुराले गर्दाखेरि राज्यले ध्यान नदिँदाखेरि हामी अलिकति गर र मरको स्थिति बनाउन त्यो स्थितिमा छौँ।
जस्तो अघि यहाँले भन्दै हुनुहुन्थ्यो खास गरी पर्यटकीय सवारीको जुन एयरपोर्टमा जुन समस्या को कुरा उठाउँदै हुनुहुन्थ्यो त्यो चाहिँ खास के हो?
हो नि, हो हो। अब एयरपोर्टको कुरा के छ भने त्यो एउटा पार्किङको कुरा हो मलाई लाग्यो, किनभने महँगो छ त्यो पार्किङ। तपाईँको एक घन्टामा सानो गाडीको पनि 100 रुपियाँ, तपाईँको एक घन्टाबाट 5 मिनट क्रस भएको अर्को फेरि अर्को 100 रुपियाँ, 200 रुपियाँ। अब यो नेपालमा फ्लाइट त कहिलेकाहीँ सेड्युल अनुसार आउँदैन, कहिलेकाहीँ 2 घन्टा 3 घन्टा बस्नुपर्ने हुन्छ। अब त्यो पार्किङ असाध्यै अव्यवस्थित पनि, अव्यवस्थित त नभनौँ, पहिलाको तुलनामा त व्यवस्थित छ, तर पार्किङ लिने तरिका अलिक भएन, त्यो धेरै भयो। त्यसलाई बरु अन्य तरिकाबाट उहाँहरूले त्यो जो व्यवस्थापकीय पक्ष हो, को निजीले गरेको छ अथवा व्यवसायी कसले गरेको छ, त्यसलाई बरु अलिकति चार्जिङ स्टेसनहरू राखेर, रेस्टुरेन्टहरू राखेर अलिक सुविधा सम्पन्न बनाऊ, अन्तबाट ल्याऊ। तर त्यहाँ आउने गाडीबाट त उहाँहरूले त्यहाँ बस्ने मान्छेहरूले त, त्यहाँ आउने पार्किङमा वेट गर्ने मान्छेहरूले त तपाईँको त्यहाँ पनि उहाँहरूलाई फाइदा गराइरहेको छ। त्यस कारणले पार्किङ भनेको सामान्य लिइदिनुपर्छ भन्ने कुरा हो। धेरै भयो, महँगो छ पहिलाको तुलनामा, अत्याधिक भयो।
हस्, हाम्रो कार्यक्रमको समय सकियो। यहाँलाई यहाँको महत्त्वपूर्ण समयका लागि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद तपाईँलाई पनि, हामीलाई यो संस्थालाई बोलाएर र मलाई पनि हाम्रो कुरा राख्न दिनुभएकोमा धन्यवाद।
आदरणीय दर्शकवृन्द, आजका लागि हाम्रो कार्यक्रमको निर्धारित समय सकिएको छ। फेरि अर्को हप्ता हामी अर्को अतिथिका साथ उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि नेपाल टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।